पोखरा महानगरपालिका वडा नम्बर 8 नागढुङ्गामा रहेको नागढुङ्गा विकास समाजको आयोजना तथा कृषि विकास महाशाखाको सहयोगमा कौसी खेती अभिमुखीकरण तथा कम्पोस्ट बिन वितरण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा प्रमुख अतिथि पोखरा 8 का वडा अध्यक्ष रुद्रनाथ बरालले कौसी खेतीतर्फ नागढुङ्गावासीको रुचि अन्य वडाका लागि उदाहरण भएको धारणा राख्दै कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्नुभएको थियो। यस्ता सृजनात्मक काममा नागढुङ्गावासी अग्र स्थानमा रहेको र हरेक काममा वडाले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा कृषि विकास शाखाका प्राविधिक मनोहर कडरियाले कौसी खेती सम्बन्धी श्रव्य दृश्य तालिम प्रदान गर्नुभएको थियो भने थोपा सिँचाइ कार्यक्रमका प्रबन्ध निर्देशक खोजराज कटुवालले थोपा सिँचाइ र कम्पोस्ट बिनको प्रयोगबारे प्रत्यक्ष प्रदर्शन गर्नुभएको थियो। कार्यक्रममा नर्सरी विज्ञ होमबहादुर हमालले बेर्ना सार्ने प्रक्रियाका बारेमा प्रकाश पार्नुभएको थियो भने वडा कृषि सञ्जालकी अध्यक्ष सरस्वती थापा लगायतले बोल्नु भएको थियो। कार्यक्रममा सहुलियत दरमा 60 जना उपभोक्तालाई कम्पोस्ट बिन वितरण गरिएको थियो। समाजका अध्यक्ष डम्बरराज सुवेदीको अध्यक्षतामा भएको कार्यक्रममा सञ्चालन सचिव अपिरा ढकाल बरालले गर्नुभएको थियो। कार्यक्रमपछि स्थानीयहरू निकै उत्साहित हुँदै नागढुङ्गालाई फोहोर र प्लास्टिक तरकारी बोक्ने बाध्यताबाट मुक्त क्षेत्र बनाउने प्रतिबद्धता व्यक्त गरेका थिए। यसै सन्दर्भमा वडा नम्बर 8 का वडा अध्यक्ष रुद्रनाथ बराल तथा पोखरा महानगरपालिका कृषि विकास शाखा प्रमुख मनोहर कडरिया के भन्नुहुन्छ त, सुनौ।
अरू समुदायको पनि हामीले यहाँका 23 वडा मध्ये 10 वटा वडालाई चाहिँ हामीले एकदम उपभोक्ता बढी भएका, विशेष गरेर खाने मान्छे धेरै भएका र उत्पादन गर्ने ठाउँ थोरै भएको हुनाले यो ठाउँमा जग्गा नभएको अवस्थामा यहाँ कौसी छ, फोहोर पनि बढी निक्लिन्छ। त्यो महानगरलाई सबभन्दा ठुलो समस्या फोहोर व्यवस्थापनको पनि भएको छ। हाम्रो सानो पहल बिस्तारै बढाउँदै जान सक्यौँ भने भोलिको दिनमा पोखरा महानगरमा देखिएको फोहोरको व्यवस्थापन जुन अहिले नागढुङ्गा विकास समाजले देखाउनु भएको छ, हिजोसम्म एक वर्ष अगाडिसम्म जुन उहाँहरूको अवस्था थियो, एक वर्षको दौरानमा यति धेरै यति छिटो परिवर्तन भयो। यस्ता परिवर्तनहरू हामी हरेक टोल टोलमा गर्न सक्छौँ। यो हेर्दा पोखरामा कौसीमा खेती गरेर के हुन्छ र भन्ने मान्छेहरू पनि हुनुहुन्छ। हाम्रो ड्युटी कौसीमा मात्रै प्रवर्धन गर्ने पनि होइन। पोखरा महानगरको नेपालकै सबभन्दा ठुलो महानगरपालिका, यहाँ 23वटा वडा त हिजोको गाउँपालिका गाउँ गाविसहरू हुन्, सबै कृषिको लागि प्रशस्त भूमि भएका क्षेत्रहरू पनि छन्। तर त्यस्तो ठाउँमा हाम्रा त्यस्तै प्रकारका कार्यक्रमहरू छन्, ट्र्याक्टर वितरण गर्ने, प्लास्टिक वितरण गर्ने, ठुला ठुला क्षेत्रमा तरकारी खेती गराउने, फलफुल खेती गराउने कार्यक्रमहरू छन् भने तपाईँहरूको यो ठाउँमा पनि तपाईँहरूलाई समयको सदुपयोग होस्, हाम्रो सानो पहलले सरसफाइमा सहयोग गरोस् र बजारमा अहिले विषादीयुक्त तरकारी, बाहिरका आएका तरकारीहरू खाँदा हाम्रो स्वास्थ्यमा परेको जुन नकारात्मक असर छ त्यसलाई पनि न्यूनीकरण गर्दै गर्दा आज जति सहरको मान्छे सुख सुविधा त भोग्नु भएको छ, तर त्यत्तिकै धेरै रोग व्याधिले पनि चेपिरहनु भएको अवस्था पनि हो। त्यो हिसाबले स्वस्थ वस्तु उत्पादन गरेर आफैले उत्पादन गरेको वस्तु आफैले खपत गर्न सकौँ र यो जुन बाहिरबाट आयातित वस्तुहरू छ त्यसलाई न्यूनीकरण गर्न पनि सकिन्छ। र पोखरा महानगरपालिकाको हराभरा महानगर निर्माण गर्ने भनेको छ। हराभरा महानगर निर्माण गर्ने भनेको छेउछाउमा लगाएका रुखहरूले मात्रै महानगर निर्माण हुँदैन। हामीसँग भएका करेसाबारी, कौसी, छत जे जस्तो छन् त्यसमा प्रयोग गरेर नै हामीले उत्पादन गर्नुपर्ने हुन्छ। त्यसैको सिलसिलामा केही आधुनिक प्रविधि, अब एउटा गमला ठडाउने, गमलामा माटो हालेर त्यही तरकारी खेती मात्रै होइन, यो कौसीमा पनि दुःख कम होस् र हामीले आम्दानी पनि गर्न सकियोस्। धेरै दिदीबहिनीहरूले बाँकी रहेको समय सदुपयोग गरेर निक्लिए उत्पादन भएका वस्तुहरू बिक्री पनि गर्न सकियोस्। कौसीबाट उत्पादन भएको तरकारी बिक्री गर्ने स्थल भनौँ, अनि हप्ताको एकपटक वडा कार्यालयको कुनै छेउमा अथवा कतै चाहिँ तरकारी बजार गरौँ, कौसीको तरकारी हो है भनौँ, अनि त्यो हिसाबले गर्दा मानिसहरू अरू अरू ठाउँबाट उपभोक्ता पनि आएर किन्न सक्ने वातावरण पनि विकास होस् भन्ने हो। त्यो चरणमा पनि हामी बिस्तारै पुग्छौँ। र अहिलेको प्रक्रियामा अलिकति थोरै हाम्रो के कार्यक्रम हो त भन्दा यो कम्पोस्ट बिन हामीले यो पोखरा यो नागढुङ्गाको लागि भनेर हामीले 50वटा वितरण गर्ने भनेको छौँ महाशाखाको तर्फबाट। सम्बन्धित वडा कार्यालयहरूको फेरि आफ्नै कार्यक्रममा पनि सपोर्ट गर्न सक्नुहुन्छ। र यो बाँकी रहेका अरू वडाहरूमा पनि हामीले 25-25वटा भनेका छौँ। यसको तपाईँहरूसँग हजार हजार चाहिँ तपाईँहरू जो जसले लिने हो उहाँहरूले बुझाउनु पर्ने र बाँकी रहेको 500 रुपियाँको लगभग हाराहारीमा पर्ने एमाउन्ट चाहिँ अहिले महाशाखाले बेहोर्छ। यो एउटा कार्यक्रम यो हो। र अर्को कार्यक्रम अहिले आएको आधुनिक कौशी अन्तर्गत हामीले एउटा कार्यक्रममा 12 देखि 15 हजारसम्म हामीले सपोर्ट गर्ने कार्यक्रम पनि छ। यसको लागि हामीले 10-12 ठाउँमा यो प्रदर्शन गर्छौँ। आज त्यसैको सुरुवात स्वरूप सानो एउटा कार्यक्रम गर्दैछौँ। त्यसमा हामीले थोरै ड्रिपमा सहयोग, थोरै त्यो प्याकेजिङ र तरकारी रोप्ने साना साना गमलाहरूमा सहयोग र त्यो प्रविधिहरूमा सहयोग हुन्छ। यो सानो मोडल यहाँबाट सुरु हुन्छ र यो एकै ठाउँमा एउटै समूह मात्रै दिँदैनौँ। यो चाहिँ फेरि अरू अरू वडाबाट आउनुभएका प्रतिनिधिहरू पनि हुनुहुन्छ, उहाँहरू आउनुभएको ठाउँमा पनि हामीले यो कार्यक्रम सपोर्ट गर्छौँ र 8-10वटा वडामा क्षेत्रका कृषकहरूलाई, शौकिन कृषकहरूलाई सपोर्ट गर्दा यसको परिणाम के आउँछ? आज 15-15 हजार, 12-13 हजार रुपियाँ खर्च गर्दै गर्दा भोलि हामीले 2000 पनि आउन नसक्ने अवस्था भयो भने हामी यो कार्यक्रम ड्रप गर्छौँ। र यो कार्यक्रमबाट एकदमै राम्रो प्रतिक्रिया तपाईँको आयो। उहाँहरू विज्ञको हिसाबमा हामीले उहाँहरूलाई बोलाएको छौँ, उहाँहरू आउनुभयो र यो अगाडि बढाउन सकियो भने अब यस्तो होइन, ठुल्ठुला स्कुलमा होस्टेल छन्, त्यो स्कुलको भोलि पुरै होस्टेलका विद्यार्थीलाई चाहिने उत्पादन हामीले गर्न सक्छौँ। हस्पिटल छन्, हस्पिटलका क्यान्टिनमा माथि ठाउँहरू छन्, ती ठाउँहरू सदुपयोग गरेर हामीले उत्पादन गर्न सक्छौँ। सार्वजनिक ठाउँहरू छन्, त्यस्ता ठाउँमा पनि हामीले उत्पादन गर्न सक्छौँ र आफ्नो ठाउँबाट जे जति गर्न सकिन्छ हाम्रो कन्ट्रिब्युसन राज्यको लागि हुन्छ भन्ने अभियानमा तपाईँहरू पनि सरिक हुनु पर्यो र हामीले पनि सक्दो सहयोग तपाईँहरूलाई गर्छौँ। र यसतर्फ केही प्राङ्गारिक मलहरू, थोरै प्राङ्गारिक मलहरू अनुदानमा दिने, 50% अनुदानमा दिने कार्यक्रमहरू हामीसँग पनि छ।
होला।
ताली लगाइरहनु पर्छ है त्यो समयन्जेल।
मेडिका श्रेष्ठ, आशा जीसी।
नागढुङ्गा विकास समाजले यस्तो अवसर प्राप्त गरेको छ, जुन अवसर कुनै पनि पोखरामा मलाई लाग्छ यो पहिलो अवसर हो जस्तो लाग्छ। यहाँ सरहरू आउनुभएको छ, जुन आज यहाँलाई यो कम्पोस्ट बिन यो वितरण पनि पहिलो हो जस्तो लाग्छ। र यो सम्बन्धमा यो थोपा खेती कसरी गर्ने भन्ने सन्दर्भमा काठमाडौँबाट विज्ञको रूपमा पाल्नुहुने आदरणीय सरले यहाँहरूलाई महत्त्वपूर्ण विषयमा एउटा नागढुङ्गा विकास समाजले यो अवसर प्राप्त गरेको छ। यो उहाँले प्राप्त गरेको उहाँबाट विज्ञतालाई यहाँहरूले प्राप्त गरिसकेपछि यसलाई यो क्षेत्रमा यहाँहरू लागू गर्नुभयो भने पोखरा महानगरपालिका पुरै क्षेत्रमा यसले प्रभाव पार्नेछ भन्ने मलाई लागेको छ। भोलिका दिनमा उहाँहरूले आज धेरै विषयवस्तुहरूमा यो थोपा सिँचाइ साथसाथै कम्पोस्ट मल कसरी बनाउने भन्ने सन्दर्भमा धेरै कुराहरू यहाँ विज्ञको रूपमा आउनुभएका सरले यहाँहरूमा जानकारी गराउनुहुनेछ। त्यसलाई यहाँहरूले आफ्नो क्षेत्रमा रहेका वरपर रहेका छरछिमेकीलाई पनि यसबारेमा जानकारी गराउनु हुनेछ भन्ने मैले आशा र अपेक्षा लिएको छु। थुप्रै यहाँ कौशी खेतीमा अहिले पोखरा महानगरपालिका 8मा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यहाँ यस क्षेत्रका जुन व्यक्तित्वहरूले आफैले उत्पादन गरेको कौशीमा उत्पादन गरेको तरकारी खानुभएको छ धेरै जस्तोले मलाई लाग्छ। त्यो भए भोलिका दिनमा यो क्षेत्रमा रहनुभएका 162 भन्दा बढी घरधुरीहरूले भोलि तरकारी किन्नु परेन भने हाम्रो लाखौँ रुपियाँ बच्नेछ र विदेश पनि जाने छैन भन्ने कुरा म भन्न चाहन्छु। साथसाथै हामीले विगतमा पनि यो तिहार अगाडि करिब 2500 सयपत्री फुलको बिरुवा वितरण गऱ्यौँ। कसैले पनि मलाई लाग्छ उहाँहरूले दाजुभाइलाई माला किन्न परेन, कम्तीमा पनि 100, 150, 200 पर्ने माला यहाँहरूले दुईटा बिरुवाबाट उत्पादन गरेर आफ्ना दाजुभाइहरूलाई लगाइदिनु भयो। त्यसले गर्दा नि थुप्रै पैसाहरू हाम्रो विदेश जानबाट रोकिएको छ भने हाम्रै स्रोत साधनबाट उत्पादन गरेको सामग्रीहरू हामीले उपयोग गर्न पाएका छौँ। यस्ता महत्त्वपूर्ण कार्यक्रममा नागढुङ्गा विकास समाजले यो क्षेत्रमा नै महत्त्वपूर्ण क्रियाकलाप गरेको छ। यसको लागि नागढुङ्गा विकास समाज र यसमा आबद्ध सदस्यहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। साथसाथै मैले हरेक पटक भन्ने गरेको छु, यो समाजले उदाहरणीय काम गर्न सकोस् भन्ने शुभेच्छा प्रकट गर्न चाहन्छु। यस्ता मात्र होइन, फोहोर मैलाको सवालमा यो अन्य क्षेत्रमा भन्दा यो क्षेत्रमा फरक र सरसफाइको कुराले धेरै राम्रो छ। भोलिका दिनमा अझ राम्रो गर्ने कुरामा यहाँहरूको ध्यान जाओस् भन्ने भन्न चाहन्छु। साथै आज यो तालिमबाट यहाँहरूले धेरै भरमग्दुर रूपमा थोपा सिँचाइ र कम्पोस्ट मल बनाउने र हामीले आज डस्टबिन पनि वितरण गर्दैछौँ महानगरपालिकाको सहयोगमा। यसलाई उपयोग गरेर अन्य क्षेत्रमा उदाहरणीयको रूपमा काम गर्नुहोस् भन्ने शुभकामना शुभेच्छा दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।